नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। र भोलिदेखि एउटा हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला हुँदैछ र त्यसमा हामी सबैजनाले आवेदन दिन पाइँदैन। कसले आवेदन दिने, कति किता आवेदन दिने र कसरी आवेदन दिने भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई केही जानकारी दिनेछु आजको भिडियोमा। र त्यसै गरी आजको नेप्सेको मार्केट अपडेट, आज दिनभर नेपालको सेयर बजारको अवस्था के कस्तो रह्यो र अबका दिनहरूमा सेयर बजारको यात्रा कहाँ होला भन्ने विषयमा चाहिँ हामीले केही छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो तेह्रथुम हाइड्रो पावर कम्पनीले चाहिँ भोलिदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीले तेह्रथुम जिल्लाका बासिन्दाहरूको लागि चाहिँ प्रति किता 100 अङ्कित मूल्यका 4 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। र यो सेयर खरिदका लागि चाहिँ यदि तपाईँहरू चाहिँ तेह्रथुम जिल्लामा रहनु भएको छ, अर्थात् तेह्रथुम जिल्ला हो तपाईँको घर भने चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुनेछ र हजुरहरूले न्यूनतम 10 किता र अधिकतम 60,000 कितासम्मका लागि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र निष्कासन बन्द छिटोमा साउन 19 गते हुनेछ र सो अवधिभित्र पूर्ण आवेदन नपरेमा चाहिँ निष्कासन अवधि भदौ 2 गतेसम्म चाहिँ लम्बिनेछ। र यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा चाहिँ इक्रा नेपालले यस कम्पनीलाई समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम चाहिँ रहेको इक्रा एनपी इस्युआर रेटिङ BB- rating चाहिँ प्रदान गरेको छ। र यो कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेडलाई चाहिँ राखेको छ। र यदि हजुरहरूले चाहिँ यो कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने तपाईँहरूले माछापुच्छ्रे ब्याङ्कको हिले, त्यसै गरी धनकुटा शाखा कार्यालय, नेपाल बङ्गलादेश ब्याङ्कको सङ्क्रान्ति, फेदाप, छथर, सिथुवा, साँगुरीगढी र राजारानी शाखा, त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कको जिरी, खिम्ती शाखा, म्याङलुङ, तेह्रथुम र जलविद्युत आयोजना स्थल मेन्छ्याङमेमा चाहिँ तपाईँहरूले मेन्छयाएमा गाउँपालिका, अलिकति अप्ठ्यारो नाम रहेछ, र त्यसै गरी त्यहाँबाट चाहिँ तपाईँहरूले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरू तेह्रथुम जिल्लाको बासिन्दा हुनुपर्यो र यी ठाउँबाट चाहिँ तपाईँहरूले आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र अब धेरैजनाले सोध्नु भएको हुन्छ, अब आइपिओमा म काठमाडौँ छु, म तेह्रथुमको काठमाडौँ छु, मैले आइपिओमा आवेदन दिन पाउँछु कि पाउँदिनँ भनेर सोध्नुहुन्छ होइन। तर योभन्दा पहिला चाहिँ एउटा मध्य भोटेकोसीको आएको थियो स्थानीय आयोजना प्रभावितहरूको लागि र त्यसको चाहिँ बिचैमै रोकियो। तर त्यसले चाहिँ ई सेवाबाट चाहिँ आइपिओमा आवेदन दिन मिल्ने व्यवस्था चाहिँ गराएको थियो। र अब यसको आउँछ या आउँदैन त्यो व्यवस्था त्यो अब हामीले हेर्न बाँकी नै रहेको छ। अहिलेसम्म चाहिँ ई सेवाबाट पनि आवेदन दिन सकिने भन्ने किसिमको त्यस्तो कुनै पनि न्युज आइसकेको छैन, अथवा अन्य कुनै तरिकाले पनि आवेदन दिन सकिन्छ अनलाइनबाटै भन्ने त्यस्तो किसिमको न्युज त आइसकेको छैन। तर यदि आयो भने चाहिँ मैले हजुरहरूलाई यदि त्यसरी आइपिओमा आवेदन दिन मिल्यो भने मैले कम्युनिटी ट्याबमा चाहिँ राखेर तपाईँहरूलाई जानकारी दिनेछु र मैले मेरो चाहिँ फेसबुक पेजबाट पनि तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। फेसबुकमा सेयर मार्केट इन नेपाल नाम छ, तपाईँहरूले चाहिँ त्यहाँ लाइक गरेर हेर्न सक्नुहुन्छ। यदि हामीले ई सेवाबाटै पनि आइपिओमा आवेदन दिने मिल्ने व्यवस्था भयो भने चाहिँ जानकारी चाहिँ दिनेछु हजुरहरूको लागि। र अब हामी आजको चाहिँ सेयर मार्केट अपडेटतर्फ लागौँ। आजको नेप्से लाइभ हिजो करिब करिब 100 अङ्क जति चाहिँ वृद्धि भएको सेयर बजार आज पनि पुनः दोहोरो अङ्कले नै वृद्धि भएको छ। आज 2994.58 बिन्दुमा चाहिँ नेप्से पुगेको छ भने 13.97 अङ्कले चाहिँ आज वृद्धि भएको हो। र यता सेन्सेटिभ भने आज केही घटेको छ। र कारोबार रकमलाई हेर्नुपर्दा कारोबार रकम 11 अर्ब 81 करोड 37 लाख 54,607 रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ र 219वटा कम्पनीहरूको सेयर कारोबार भएको हो। र त्यसै गरी आज चाहिँ सेयर बजार चाहिँ दिनभरि एकदमै चलायमान रहेको थियो। कति बेला चाहिँ अलिकति धेरै मात्राले वृद्धि भएको थियो भने कति बेला चाहिँ झरेर 9-10 अङ्कले वृद्धि भएको थियो र अन्तिममा चाहिँ मार्केट बन्द हुने बेलामा चाहिँ नेप्से 13.97 अङ्कले वृद्धि भएर चाहिँ 2994.58 बिन्दुमा पुगेको हो। र आज नेप्से दोहोरो अङ्कले वृद्धि हुँदा ब्याङ्किङ सेक्टर आज पनि वृद्धि भएका छन्।
0.53 प्रतिशतले ब्याङ्किङ इन्डेक्स चाहिँ बढेको छ आज। र त्यसै गरी ट्रेडिङ इन्डेक्स चाहिँ सर्वाधिक वृद्धि भएको छ, 5.22 प्रतिशतले ट्रेडिङ इन्डेक्स वृद्धि भएको छ। त्यसै गरी hotel and tourism, development bank, hydro power, finance, micro finance यी इन्डेक्सहरू पनि आज गिरावट देखिएको छ, अर्थात् यी इन्डेक्सहरू चाहिँ आज घटेका छन्। र नेप्से 13 अङ्कभन्दा बढीले बढेको बजारमा सर्वाधिक कमाउने कम्पनीमा चाहिँ एसबिडिएल रहेको छ। त्यसै गरी बिबिसी, एनआइसिएल, सिआइटी, हारुजा, एकेपिएल, एचपिपिएल, एनआरएन, एसटिसी, केपिसिएल लगायत चाहिँ आज सर्वाधिक वृद्धि हुने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। भने बढेको बजारमा पनि आज NIB debenture 2082, SRBL debenture 83, GUFL, MFIL, HIDCL, LEC, RMDC, GHL, SIFC, RRSP लगायत चाहिँ आज सबैभन्दा बढी चाहिँ घटेका छन् यी कम्पनीहरू। र त्यसै गरी आज कारोबार रकमलाई हेर्नुपर्दा एनआइसी एसियाको सर्वाधिक कारोबार भएको छ 35 करोडभन्दा बढीको। त्यसै गरी नबिल, एनबिबी, आरबिसिएल प्रोमोटर, एसपिडिएल, एनएमबी, एकेपिएल, एमएफआइएल, एसबिएल, जिबिआइएमई लगायत चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र नेप्सेमा के के भयो, कुन कुन कम्पनीहरू चाहिँ आज सर्वाधिक वृद्धि हुने कम्पनी, कुन कुन कम्पनीहरू सर्वाधिक घट्ने कम्पनी तथा टप टर्नओभरको बारेमा चाहिँ तपाईँहरूले जानकारी पाउनुभयो। र अब आज कसले सेयर किन्नुभयो? मेरो विचारमा चाहिँ आज सेयर किन्ने दिन चाहिँ पक्कै पनि होइन। र यदि तपाईँले सेयर किनेको भए चाहिँ कुन कुन सेक्टर रोज्नु पर्थ्यो भने अलिकति घटेको फाइनेन्स सेक्टर घटेको थियो आज, त्यसमा केही करेक्सन भएको हो। तर हिजो जसरी मार्केट बढ्यो त्यो अनुसार चाहिँ आज ती कम्पनीहरू पनि गिरावट देखिएका छैनन्। त्यसले गर्दा हामीले निरन्तर बढिरहेको बजारमा चाहिँ यसरी प्रवेश गर्दा अलिकति रिस्क हुने गर्दछ। त्यसैले हिजो र आज चाहिँ मार्केट प्रवेश नगर्दा नै फाइदा हुन्छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, आज पनि भनिरहेको छु। र अब हामीले भोलिको मार्केट कुर्ने, यदि भोलिको मार्केट पनि वृद्धि भयो भने हामीले भोलि पनि किन्ने होइन सेयर। भोलि पनि राम्रै अङ्कले गिरावट आयो, यदि भोलि मार्केट करेक्सनमा गयो भने हामी भोलि छिर्न सकिन्छ। तर भोलि पनि फेरि नेप्से वृद्धि भयो भने हामी चाहिँ भोलि पनि मार्केट छिर्न सकिँदैन, किनकि यसरी निरन्तर बढिरहेको बजार चाहिँ सधैँभरि टिकाउ हुँदैन। केही करेक्सनहरू बिचबिचमा आउनुपर्ने हुन्छ र तिनै करेक्सनहरूमा चाहिँ हामी मार्केट छिर्न सकिन्छ, अर्थात् मार्केट चाहिँ प्रवेश गर्न सकिन्छ। त्यसैले जहिले पनि हामीले सेयर किन्ने बेलामा चाहिँ करेक्सन कुर्ने र एकैपटक सबै अमाउन्टको चाहिँ नकिन्ने, थोरै थोरै कित्ता गरेर किन्ने। जस्तो कि तपाईँहरूसँग 1 लाख रुपियाँ छ भने तपाईँले आज 25,000को किन्नुहोस्, 30,000को किन्नुहोस् र भोलि पनि नेप्से घट्यो भने फेरि अर्को 25-30 हजारको थप्नुहोस्। त्यसले गर्दा के हुन्छ भने हामीले आज किनेको सेयर यदि भोलि मार्केट बढ्यो भने त सिद्धिको प्रफिटमै भइहाल्यो होइन। यदि मार्केट घट्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि 2-3 दिनसम्म थप्दै जान पाइन्छ। नेप्से घटिरहँदा त्यो कम्पनीको मूल्य पनि बढ्छ भन्ने त हुँदैन, नेप्से घट्दा त्यो कम्पनीको मूल्य पनि घटिरहेकै हुन्छ। त्यसैले आफूले किनेको मूल्यभन्दा अलिकति ब्यालेन्स गर्नको लागि चाहिँ हामीले त्यसरी सक्दछौँ। त्यसैले एकैपटक सबै रकमको चाहिँ नकिन्ने, बिस्तारै बिस्तारै किन्ने, करेक्सन कुरेर किन्ने। हामीमध्ये धेरैजनाको बानी के छ भने बजार बढेको बेलामा किन्ने अनि घटेको बेलामा बेचिदिने। उल्टो भइरहेको छ कि हामीले घटेको बेलामा किनेर चाहिँ बढेको बजारमा चाहिँ हामीले प्रफिट बुक गर्ने हो। यो कुरालाई चाहिँ तपाईँहरूले सधैँ, मैले सधैँ भनिरहेको हुन्छु, तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ विचार पुर्याउनु होला। र आजको लागि यति नै रहेको थियो। भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।